परमेश्वरलाई धन्यवाद होस्, हामीले भर्खरै क्रिसमस को कार्यक्रमहरू समापन गरेका छौँ, सकेका छौँ। यसरी हेर्दा त हामी एकदमै खुसी छौँ, किनकि परमेश्वर मानिस जातिको लागि एकदमै ठुलो प्रेम वास्ता गर्नुभएको हामीले अनुभव गरिरहेका छौँ। किनकि परमेश्वर मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले निस्वार्थ रूपमा मानिस जातिको लागि प्रेम गर्नुहुन्छ। अनि त्यसै कारणले गर्दा पनि परमेश्वरले आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भयो। त्यो एउटा मामुली कुरा थिएन प्रियहरू, मामुली कुरा होइन। येशु ख्रीष्ट यस धरतीमा बडो उद्देश्यको साथ यस धरतीमा आउनुभएको, स्वयं परमेश्वर भएर पनि मानवको जीवन धारण गरेर आउनुभएको भन्ने कुराहरू हामीले क्रिसमसको दिनहरूमा हेऱ्यौँ। अब येशु ख्रीष्ट यस धरतीमा त आउनुभयो, अब उहाँको बारेमा हामीले हेर्दै जाँदा येशु ख्रीष्टको सेवकाईको बारेमा हामी हेर्नेछौँ आज। येशु ख्रीष्टको सेवकाई के हो त? उहाँले मानिसलाई मुक्ति दिनलाई, उद्धार दिनलाई मात्रै होइन, त्यो त छँदैछ, परमेश्वरको मूल उद्देश्य हो। त्यसको साथसाथै मानिसको जीवनमा परिवर्तन र मानिसको जीवनमा आशिष ल्याउनु पनि उहाँको उद्देश्य हो। प्रियहरू, जसले परमप्रभु परमेश्वरलाई येशु ख्रीष्टद्वारा पुकार्छ र येशु ख्रीष्टमा व्यक्तिगत रूपमा उहाँलाई स्वीकार गरिकन उहाँलाई पछ्याउँदछ, उसको जीवनमा परिवर्तनका धेरै कुराहरू देख्न सक्छौँ। परिवर्तन मात्रै होइन, उसको जीवनमा सुकर्महरू देख्छौँ, आशिषहरू देख्छौँ, हैन? प्रभुलाई पाउनुभन्दा पहिलाको जीवन र प्रभुलाई पाइसकेको जीवनमा धेरै फरक देख्छौँ प्रियहरू। यसको मतलब प्रभुलाई नपाउने मानिसहरू खराब भन्न खोजेको होइन, तर येशू प्रभुलाई पाइसकेपछिको जीवन चाहिँ मानिसको एउटा सन्तुष्टिको जीवन, आशिषको जीवन, हैन? एउटा एक किसिमले आफू धेरै सन्तुष्टि भएको अनुभव गरेको जीवन हामी देख्न सक्छौँ प्रियहरू। त्यस कारणले गर्दा येशु ख्रीष्टको सेवकाईप्रति तपाईँ र म प्रभावित छौँ, तपाईँ र म एकदमै खुसी छौँ, आनन्दित छौँ, रमाहट छौँ, हैन र? एक दिन येशु ख्रीष्ट एउटा विवाहमा जानुभयो। विवाहमा गइसकेपछि त्यहाँ केही खानेकुराहरू, पिउने कुराहरू सकिसकेको अवस्था थियो। अनि मानिसहरू निराश थिए, त्यहाँको कारिन्दाहरू निराश थिए, अब के गर्ने हो? अनि मरियमले भन्नुभयो, येशूको आमा मरियमले, येशू हेर त छोरा, यहाँ त यो भोजको शोभा नै हराइसक्यो त, अब के गर्ने? अनि मरियमले भनिन्, उहाँले जे भन्नुहुन्छ त्यो गर तिमीहरूले भनेर मानिसहरूलाई भन्नुभयो। अनि त्यो गर्दै गर्दाखेरि त्यहाँनिर दाख मदले प्रशस्त भएको कुराहरू हामी देख्छौँ प्रियहरू। हेर्नुहोस् त, आशिष हाम्रो समुदायमा, हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा प्रभु येशु ख्रीष्ट जब प्रवेश गर्नुहुन्छ अनि हामी एकदमै आशिषित जीवन जिउन सक्छौँ। एकजना शासक मान्छे एकदमै दुखी थियो, उसको छोरी बिरामी थियो, एकदम हैरान भइसकेको थियो। उसले येशूको बारेमा सुन्यो र येशूलाई बोलाउनै जाँदा अनि पछाडिबाट अर्को मान्छे आएर, अब गुरुजीलाई दुःख नदेऊ किनकि तिम्रो छोरी मरिसकेकी छ। अनि येशूले जब त्यो आवाज आफ्नो कानले सुन्नुभयो अनि भन्नुभयो, नडराऊ, तिमीहरू हिँड, म आउँदैछु। हालेलुया। जब येशु ख्रीष्ट त्यो घरमा प्रवेश गर्नुभयो प्रियहरू, त्यो घरको माहौल चेन्ज भइसक्यो। रुनेहरू, कराउनेहरू, बाँसुरी बजाउनेहरू त्यहाँ भिड भराएका थियो। सबैलाई प्रभुले भन्नुभयो, तिमीहरू बाहिर जाऊ, रुने कराउनेहरूको काम छैन, असन्तुष्टि गर्नेहरूको काम छैन, निराश नहो अब तिमीहरू। येशु ख्रीष्ट भित्र प्रवेश गर्नुभयो, उसको घरभित्र प्रवेश गर्नुभयो अनि भन्नुहुन्छ, छोरी तिमी उठ। जब येशु ख्रीष्ट तपाईँ र मेरो घरभित्र आउनुहुन्छ प्रियहरू, हाम्रो जीवनको हरेक कुराहरूमा प्रभुले परिवर्तन गरिदिनुहुन्छ। यो प्रभुको विशेषता हो।
येशूले भन्नुहुन्छ प्रकाश 3 अध्यायको 20 पदमा, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसको भित्र आउनेछु र त्योसँग भोज गर्नेछु। प्रभुसँगको भोज बडो आनन्दको भोज हो प्रिय। प्रभुसँगको मिलाप, प्रभुसँगको सङ्गति, प्रभुसँगको सम्बन्ध तपाईँ र मेरो लागि अर्थपूर्ण हुन्छ प्रिय। 12 वर्षमा रगत बहने स्त्री छटपटाइरहेकी थिइन्। उनको शरीरबाट मेरो विचारमा सबै ब्लडहरू, खुनहरू गइसकेको थियो। अब कुनै आशा थिएन तिनको जीवनमा। उनले विश्वास गरिन्, जब म प्रभुलाई छुन्छु, प्रभुको वस्त्र छुन्छु, म निको हुन सक्छु। हालेलुया, हालेलुया। मानिसलाई एउटा आशा दिनलाई प्रभु येशू ख्रीष्ट आउनुभएको। उद्धार र मुक्ति, परमेश्वरसँग मिलाप मात्रै नभएर मानिसको शारीरिक अवस्थामा पनि उहाँले एउटा आशा दिनलाई आउनुभएको। अनि ती व्यक्तिले, ती स्त्रीले जब प्रभु येशू ख्रीष्टको वस्त्र छुन्छिन्, प्रियहरू हेर्नुहोस् त, उनी निको भएको अनुभव गरिन्, निको भइन्, पूर्ण रूपमा निको भइन्। येशूले भन्नुभयो, कसले मलाई छोयो? तिनी स्त्री डराइन्, होइन, डराइन्। येशूले चिन्नुभयो, भन्नुभयो, छोरी नडराऊ, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। अझ विश्वास गर्ने मानिसलाई केही आशा छ प्रियहरू? भौतिक रूपमा आशा छ। प्रभुको सेवकाईलाई जब हामी हेर्छौँ, मानिसहरू धेरै सन्तुष्टि छन्, मानिसहरू धेरै आशिषित भएका छन्। हेर्नुहोस् त, हजारौँ हजार भिडहरू येशूको पछि लागेका छन् त्यतिखेरको समयमा पनि। अहिले पनि संसारमा हेर्ने हो भने सबैभन्दा बढी मानिसहरू, बढी जनसङ्ख्या येशूको नाउँ लिने मानिसहरू छन् प्रियहरू। होलान् कोही राम्रो प्रकारले लिएका होलान्, कोहीले नराम्रो प्रकारले लिएका होलान्, कोही आफ्नो व्यक्तिगत स्वार्थको लागि लिएका होलान्, तर वास्तवमा येशूको नाउँ चाहिँ त्यो नाउँ हो जो परमेश्वरबाट अभिषेक भएको नाउँ हो। त्यो नाउँ हो जो ख्रीष्ट येशू नाउँ हो, जो येशू प्रभु नाउँ हो, मुक्तिदाता, मालिक, परमेश्वरबाट अभिषेक भएको जन उहाँ नै हो। मरियम र मार्थाको भाइ मरिसकेको थियो, 4 दिन भइसकेको थियो, उनीहरूको लागि कुनै आशा थिएन, अब आफ्नो भाइ गुमाइसकिन्। येशु ख्रीष्ट आउनुभयो। मार्थाले भन्छन्, गुरुज्यू यदि तपाईँ समयमा आइदिएको भए, आजभन्दा 4 दिन अगाडि आइदिएको भए मेरो भाइ मर्ने थिएन। उनीहरू रोए दुई बहिनी। यूहन्ना 11:35 भन्दछ। त्यतिखेर यीशु पनि रुनुभयो। यीशुले भन्नुभयो, तिम्रो भाइलाई तिमीले कहाँ राखेकी छौ? उनीहरूले भने, आज त 4 दिन भइसक्यो, मेरो भाइको शरीर त गन्हाइसक्यो। उनीहरू निराश थिए, उनीहरूको आशा थिएन, एकमात्र भाइ मरिसकेको थियो, होइन? आशाविहीन मानिसहरू ती लेडिजहरू, ती स्त्रीहरू थिए। मलाई देखाऊ भन्नुभयो येशूले। जब येशू त्यो चिहानको छेउमा मुखनेर जानुभयो र भन्नुभयो, ए लाजरस, त उठेर आइज। हेर्नु, येशु प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ एकछिन। किनकि प्रभु तपाईँको जीवनलाई मुक्ति र उद्धार दिनलाई मात्रै आउनुभएको होइन, तपाईँको शरीरमा पनि उहाँले आशा दिनलाई आउनुभएको हो। महिमाको योग्य जीवन जिउनलाई उहाँ आउनुभएको हो। प्रभु येशूको वचनमा लेखेको छ, तिम्रो सुकर्म देखेर मानिसहरूले परम प्रभु परमेश्वरलाई महिमा दिउन्। हालेलुया। यो हो प्रियहरू, प्रभुको सेवकाईप्रति तपाईँ र म सन्तुष्टि छौँ। येशू प्रभुले आफ्नो सेवकाईहरू मानिसहरूलाई स्वतन्त्र गराउन र निको पार्नबाट सुरु गर्नुभयो। विवाहको भोजमा मानिसहरू एक किसिमले निराश थिए, येशूले त्यहाँबाट सुरु गर्नुभयो। बिरामीहरूलाई निको पार्दै जानुभयो। अन्धाले देखे, हेर्नुहोस् त, जन्मैदेखिको अन्धो मानिसले देख्ने भएको छ। कोढीहरू शुद्ध भएका छन्, मुर्दाले जीवनदान पाएका छन्। त्यति मात्रै होइन, येशूले भन्नुभयो, विधवा र टुहुरा टुहुरीहरूको पनि वास्ता गर। हालेलुया। हाम्रो चर्चले प्रत्येक वर्ष क्रिसमसको दिनमा एकल महिलाहरूलाई सम्मान गर्ने काम गर्छ, सानो सानो गिफ्ट दिएर। त्यो वर्षौँ भइसक्यो होला, उपहार कोही सानो होला, कसैलाई लाग्छ होला, तर वास्ता गर्छ। अनि दुःख र कष्टको बेलामा पनि मण्डलीले हेर्ने कामहरू गर्छ। यहाँनिर प्रभुले देखाउनु भएको बाटो हो त्यो प्रियहरू। ख्रीष्ट येशूको सेवकाईको बारेमा हामी अलिकति हेर्नेछौँ। मेरो यो आजको विषय चाहिँ त्यही नै हो, ख्रीष्ट येशूको सेवकाईको बारेमा। लुकाको पुस्तक 4 अध्यायको 18 देखि 20-19 पदसम्म हेर्ने हो भने यहाँ के लेखेको छ भने, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। अनि तल पढ्दै पढ्दै हेर्ने भने यहाँ लेखेको छ, आज यो वचन पढाइ ममा पुरा भएको छ भनेर यीशुले जब भन्नुहुन्छ, मानिसहरू, शास्त्रीहरू, फरिसीहरू, यहुदीहरू चिडिए र यीशुलाई मार्नतिर अगाडि बढे, भिडबाट धकल्न कोसिस गरे। तर वास्तविक त्यही हो कि येशूमा त्यो सबै कुराहरू पुरा भएको हो। येशूले मात्रै त्यो कुरा पुरा गर्न सक्नुहुन्थ्यो। हेर्नुहोस् त, आज देख्छौँ नि हामीले, होइन? परमप्रभुको आत्मा म माथि छ, प्रभु येशूले भन्नुभयो, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति। सबैभन्दा पहिला सुसमाचार कसले सुन्यो थाहा छ? येशूको बारेमा हामीले क्रिसमसमा हेऱ्यौँ नि, सबैभन्दा पहिला गोठालाहरूले हेऱ्यो। गोठालाहरू चाहिँ त्यो मुलुकको लागि त्यहाँको परम्परा अनुसार त्यति राम्रो पोजिसनका मान्छेहरू होइनन्, कमजोर मानिसहरू हुन्। हामीले दाउदको जीवनमा हेर्दा पनि त भेडा गोठाला भनेर भन्छन्, होइन, सिपाहीहरूले, उसको आफ्नै दाइहरूले। गोठालाको अस्तित्व त्यति राम्रो थिएन, तर प्रभु येशूले आफ्नो सन्देश सुरुमा गोठालाहरूलाई दिनुभयो, होइन? यो हो वास्तविकता। अनि उहाँले भन्नुभएको छ, गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकारा गर्न। तपाईँ र म शैतानको बन्धनले, त्यो दुष्ट आत्माको बन्धनले बाँधिएको अवस्थामा, हामीलाई कैद गरेको आत्मा, प्रेतको आत्माले हामीलाई कैद गरेको बेलामा, प्रेतको आत्माले एकले अर्कालाई दुश्मन देखेको बेलामा, प्रेतको आत्माले एकले अर्कालाई तिरस्कार गर्ने अवस्थामा प्रभु येशू ख्रीष्टलाई जब हामीले स्वीकार गर्यौँ, प्रभु येशु ख्रीष्ट जब हाम्रो हृदयमा पस्नुभयो, अनि त्यसपछि ती सबै बन्धनहरू तोडिएर गए, होइन? आज हामी हाम्रो विरोधीलाई पनि प्रेम गर्छौँ प्रियहरू, विरोधीहरूलाई पनि वास्ता गर्छौँ प्रियहरू, होइन र? यो प्रभुको प्रेम, यो प्रभुको छुटकारा। हामी त्यो बन्धनमा छैनौँ, हामी स्वतन्त्र भएका छौँ। बाइबलले के भन्छ भने, जब तिमीले सत्यलाई थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। सत्य त येशु ख्रीष्ट भन्दा अरू कोही पनि छैन, येशूको वचनभन्दा अरू कोही पनि छैन, केही पनि छैन सत्य। स्वर्ग र पृथ्वी बनाउनु हुने परमप्रभु परमेश्वर, मानिसलाई बनाउनु हुने परमप्रभु परमेश्वर, मानिसलाई जीवन दिनुहुने परमप्रभु परमेश्वर, उहाँको वचनभन्दा ठुलो सत्यहरू केही पनि हुन सक्दैन। येशु ख्रीष्ट स्वयं पनि परमेश्वर पिताको वचन हुनुहुन्थ्यो प्रियहरू। यूहन्ना 1 अध्यायको 14 पदतिर हेर्ने हो भने, 1 पददेखि नै हेर्ने हो भने हामीले देख्छौँ उहाँ नै वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, होइन? उहाँको वचन जब हामीले स्वीकार गर्छौँ, जब उहाँको वचनलाई हामीले ग्रहण गर्छौँ, लिन्छौँ, अनि हामी स्वतन्त्र हुन्छौँ त्यो बन्धनबाट, त्यो कैदबाट, रोगको बन्धन, अशान्तिको बन्धन, दुश्मनीको बन्धन, तिरस्कारको बन्धन, सबै किसिमका परमेश्वरप्रतिको नकारात्मक सोचको बन्धन, ती सबै बन्धन येशू प्रभुले तोडिदिनुहुन्छ जब उहाँलाई हामीले स्वीकार गर्छौँ। हिजो सधैँ खाने थो खाना छोडे, जब येशू कहाँ गए, होइन र? ल ल एउटा गीत गाउँ त ल। सधैँ पिउने थो पिउन छोडे, सधैँ पिउने थो पिउन छोडे, सधैँ पिउने थो पिउन छोडे, जब येशू कहाँ गए। सधैँ पिउने थोक भनेको के हो? दारू, रक्सी, चुरोट, जसले हाम्रो शरीरलाई भित्रभित्र नोक्सान पारिरहेको छ। सधैँ खेल्ने थोक खेल्न छोडे, सधैँ खेल्ने थोक खेल्न छोडे, सधैँ खेल्ने थोक खेल्न छोडे, जब येशू कहाँ गए। हिजो जुवा खेल्थ्यौँ, हिजो तास खेल्थ्यौँ, यहाँ भट्टीमा बस्थ्यौँ, आज प्रभु येशूलाई पायौँ अनि हामीले छोड्यौँ। चोर्न जाने बाटो त्यो हिँडाइ त्यो छोडेका छौँ। सधैँ हिँड्ने ठाउँमा हामी हिँड्न छोडिसक्यौँ। त्यो हिँड्ने चाहिँ गलत कामको लागि हिँड्ने ठाउँ थियो, व्यभिचारतिर हिँड्ने ठाउँ थियो, चोरीको हिँड्ने ठाउँ थियो, अरूसँग दुश्मनी गर्न ठाउँ हिँड्ने ठाउँ थियो, अरूलाई नोक्सान पुर्याउन जानलाई हिँड्ने ठाउँ थियो। त्यो सबै छोडिसक्यौँ। प्रिय मित्रहरू, सधैँ हेर्ने थोक हामीले हेर्न छोड्यौँ। खराब कुराहरू, नराम्रो दृष्टिले हेर्ने कुराहरू, अरूलाई तिरस्कारको दृष्टिले हेर्ने कुराहरू, अरूलाई नराम्रो विचारले हेर्ने कुराहरू हामीले हेर्न छोडिसक्यौँ। जब येशू कहाँ गयौँ, येशूको सेवकाई त्यो प्रियहरू, तपाईँको जीवनमा एउटा ट्रान्सफर्मेसन ल्याउने, परिवर्तन ल्याउने, छुटकारा ल्याउने, चङ्गाई ल्याउने, स्वतन्त्र दिलाउने काम चाहिँ प्रभु येशूले तपाईँ र मेरो जीवनमा गर्नुभएको छ। यशैयाको पुस्तकमा हेर्ने हो भने यशैयाको 61 अध्यायको 1 पदमा हामीले यहाँनिर केही कुराहरू देख्छौँ प्रियहरू। 61 अध्यायको 1 पदमा हेर्नुहोस् त, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकालाई स्वतन्त्र दिन र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। हालेलुया, हालेलुया। यो कुरा चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि लेखेको कुरा 700 वर्ष पछाडि पुरा भयो। त्यसैको लागि हामीले क्रिसमस मनाइरहेका छौँ, होइन र? उहाँको सेवकाई के रहेछ त? उहाँको सेवकाई के रहेछ? गरिबहरूलाई सुसमाचार सुनाउने, असल सन्देश दिने, मन भाँचिएकाहरूको मनमा मलमपट्टि बाँधिदिने, कैदमा परेकालाई स्वतन्त्र गराउने, बन्धनमा भएकालाई छुटकाराको घोषणा गर्ने, यी सबै काम प्रभु येशूले सुरुवात गर्नुभयो। अनि त्यही कामको सन्देश तपाईँ र मलाई उहाँले दिनुभएको छ। लङ्गडाहरू हिँडेका छन्, अन्धाले आँखा देखेका छन्, होइन र? मत्तीको पुस्तक 11 अध्यायको 5 पदमा हेर्ने भने त्यहाँ भनेको छ, अन्धाले दृष्टि पाएका छन्। मर्कुसको 10 अध्यायमा हेर्ने भने तपाईँले त्यहाँ देख्नुहुन्छ, तिमाईको छोरा बार्तिमाई आमाको गर्भबाट अन्धा भएर जन्मेको थियो। एक दिन येशू ख्रीष्ट त्यो बाटो हिँड्दै हुनुहुन्थ्यो अनि उसले सुन्यो, को जाँदैछ यहाँ, हल्ला किन धेरै छ? मानिसले भन्छन् होइन, दाउदका पुत्र येशु ख्रीष्ट यो बाटो हिँड्दै हुनुहुन्छ। अनि ऊ चिच्चाएर भन्छ, हे मसिहा, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। मानिसले भन्छन् त्यो अन्धालाई, ए चुप लाग त, नकरा, त गुरुजीको नाम लिने होइन तैँले। ऊ झन् चर्को स्वरले कराएर भन्छ, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। जुन मान्छेले उसलाई हप्काइरहेका थिए ती मानिसलाई प्रभुले भन्नुहुन्छ, त्यसलाई म कहाँ ल्याऊ? ऊ आफ्नो खास्टो फाल्छ, लट्ठी फाल्छ, सबै कुरा फाल्छ, येशूको चरणमा जान्छ। अनि येशूले भन्नुहुन्छ, तिम्रो लागि मैले के गरिदिउँ? येशूले त्यो सोध्न बित्तिकै उसले भन्छ, गुरुज्यू, म दृष्टि पाऊँ। ऊ आँखाको अन्धाको बन्धनमा थियो प्रियहरू, त्यो बन्धनमा थियो। उसले जिन्दगीभरि केही पनि देख्न पाएको थिएन आफ्नो दृष्टिले। जब येशूले उसको आँखालाई छुनुभयो, त्यो बन्धनबाट ऊ स्वतन्त्र भयो, उसले दृष्टि पायो। बुझ्नुभयो? येशूको सेवकाई कमजोरहरूलाई सहारा दिने। आजभोलिको नियम, संसारको नियम के छ? कमजोरहरूलाई थिचोमिचो पार्ने, कमजोरहरूलाई थिचोमिचै पार्ने हो, कमजोरहरूलाई एकदमै चेप्ने हो, कमजोरहरूलाई दबाउने हो, कमजोरलाई उठ्न दिनु हुँदैन।
अलि बलवान अनि तागतिलोदेखि भाग्ने हो, हँ? उसलाई सम्मान गर्ने हो संसारको नियम। तर प्रभुको नियम त्यस्तो छैन, बाइबलको नियम त्यस्तो छैन। कमजोरहरूलाई सहारा दिने। चोर त चोर र नाश गरौँ र मारौँ भन्ने हेतुले आएँ, म त तिमीहरूले जीवन पाउन, त्यो पनि प्रशस्त पाउन् भन्ने हेतुले आएँ। प्रभु यीशुले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। प्रभु यीशुले भन्नुभयो, मेरो जुवा बोक, त्यो हलुको छ, मसँग सिक। यो यीशु प्रभुले भन्नुभयो। प्रिय मित्रहरू, हामीलाई प्रेम गर्ने येशू भन्दा अरू कोही पनि छैन। हाम्रो आमाले त्याग्न सक्छ, हाम्रो बुवाले त्याग्न सक्छ, हाम्रो परिवारले त्याग्न सक्छ, हाम्रो छोराछोरीले त्याग्न सक्छ, तर येशू प्रभुले जीवनमा कहिले पनि त्याग्नुहुन्न जब हामी उहाँको पछि हिँड्छौँ। हालेलुया। मैले अस्ति भर्खर एउटा समाचार सुन्दै थिएँ। आमा चाहिँले खै कसरी पाए थाहा भएन, एउटा बच्चा पाएर जेब्रा झोला, थाहा छ जेब्रा झोला? जेब्रा झोलामा त्यो बच्चालाई हालेर फालिदिएको रहेछ बाटोमा, बेपत्ता भाग्यो। अनि त्यो बाटो मान्छे हिँड्दै रहेछ, एकजना लेडिजले देखिछन्, त्यहाँ त त्यो बच्चा अलिअलि चाल गर्दो रहेछ, हेर्नुहोस् भर्खर जन्मेको। अनि त्यो चाल के गर्छ भनेर यो जेब्रा झोलाभित्र यसो हेर्न गएको ती लेडिजहरू, अनि त्यो त बच्चा त एक्कासी चिच्याएछ। चिच्याएपछि त्यो चैन खोलेर हेर्दा त्यहाँ त बच्चा छ, हेर्नुहोस् त। अनि त्यो दयालु रहेछन् ती लेडिजहरू। अनि समातेर ल्याइन्, पुलिस चौकीमा लगिन्, यस्तो यस्तो प्रकारले झोलामा बाटोमा लावारिस प्रकारले फालेको थियो। अनि पुलिसले उसैलाई जिम्मा लगाइदियो। हेर्नुहोस् त, आमाले त्याग्न सक्छ प्रियहरू, बाउले त्याग्न सक्छ प्रिय संसारमा देखिरहेका छौँ आजभोलि आमा बुवाले कमाएको सम्पत्ति हत्याएर छोराहरूले आमा बुवालाई वृद्धाश्रममा खेदेको देखेका छौँ। पोहोर साल गएको के अरे होलीको बेलामा एउटा बाउले छोरालाई बियरको बोतल हिर्काएर टाउकोमा मारिदिएको घटना हामीले यही बर्दियामा देख्यौँ त। तर प्रभु येशूले भन्नुभयो, म त तिमीले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्र पाउन् भन्ने हेतुले आएँ। हालेलुया। म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले यस धरतीमा आएँ। येशू प्रभुले मानिसको लागि आफ्नो जीवन बलिदान गरिदिनु भयो। त्योभन्दा ठुलो प्रेम तपाईँ र मेरो लागि के हुन सक्छ? लेबीको पुस्तक 25 अध्यायको 10 पदमा भनेको छ, उहाँले स्वतन्त्रताको घोषणा गर्न यस धरतीमा आउनुभयो। यीशुको सङ्केत त्यहाँ दिएको छ प्रियहरू। लेबी 25 अध्यायको 10 पद परमेश्वरले मोशालाई भन्नुहुन्छ, घोषणा गर अब स्वतन्त्रता, तिमीहरू मिश्र देशबाट निकालिएका छौ, त्यो बन्धनबाट निकालिएको छौ, त्यो मूर्ति पूजकबाट निकालिएका छौ, त्यो अरूको सेवा गर्नबाट निकालिएका छौ, तिमीहरू अब कमजोर हुनबाट निकालिएका छौ, तिमीहरू अब मेरो सेवा गर्दैछौ, तिमीहरू स्वतन्त्र भएका छौ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई हाम्रो बन्धनबाट, हाम्रो रोगबाट, हाम्रो कमजोरीपनबाट उहाँले हामीलाई निको बनाउनु भएको छ, स्वतन्त्र बनाउनु भएको छ, चङ्गाई गर्नुभएको छ। हालेलुया। दोस्रो कुरा, परमेश्वरको कृपाको वर्ष घोषणा गर्नुपर्छ। कहिले तपाईँलाई परमेश्वरको कृपा पाएको अनुभव भएको छ त? परमेश्वरको कृपा। दोस्रो कोरिन्थीको पुस्तक हामीले 5 अध्यायलाई हेर्ने हो भने यहाँ के लेखेको छ 18 र 19 पदमा हेर्नुहोस् त, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। यति ठुलो कृपा। तपाईँ र म त विद्रोह आत्मा गर्ने मान्छे हो, विद्रोही आत्मा होइन, परमेश्वरलाई नपुजेर अन्य कुरालाई पुज्थ्यौँ हामी पहिला। परमेश्वरको विरोधी मानिसहरू हामी। परमेश्वर र हाम्रो बिचको धेरै ठुलो ग्याप थियो।
हामीलाई बनाउनु हुने हाम्रो सृष्टिकर्ता मालिकलाई हामीले बुझ्न सकेका थिएनौँ, उहाँलाई चिन्नै सकेका थिएनौँ। हाम्रो र उहाँको बिचमा धेरै ठुलो खाडल थियो, एउटा पर्खाल थियो एउटा। हामी त्यहाँसम्म पुग्न सकिरहेका थिएनौँ, परमेश्वर कहाँ पुग्न सकिरहेका थियौँ। तर येशू ख्रीष्टले यस्तो प्रकारको सेवकाई गर्नुभयो, सेवा गर्नुभयो, आफ्नो जीवनलाई बलि गरिदिएर, हाम्रो पापलाई क्षमा गरेर, पापलाई धोइदिएर परमेश्वर पितासँग हामीलाई मिलाप गराइदिनु भयो। यो मिलापको सेवाको काम अब प्रभुले तपाईँ र मलाई दिनुभएको छ। गएको क्रिसमसको बेलामा मैले तपाईँलाई बताउँदै थिएँ, मण्डलीमा कार्यक्रममा भन्दै थिएँ, तपाईँ र मसँग स्वर्गको साँचो छ प्रियहरू। मानिसलाई स्वर्ग पुर्याउने साँचो छ। त्यो साँचो हामीले चिनेका छैनौँ। त्यो साँचो के हो? सुसमाचार हो, असल समाचार हो, असल समाचार। प्रभु येशू ख्रीष्टले मानिसलाई प्रेम गर्नुहुन्छ, मानिसलाई अनुग्रह गर्नुहुन्छ, मानिसलाई कृपा गर्नुहुन्छ, मानिसलाई परमेश्वरसँग मिलाप गराउने कामहरू गर्नुहुन्छ भनेर अरूलाई बताइदिनु, हैन? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यदि कोही पिता कहाँ जान चाहन्छ, परमेश्वर कहाँ जान चाहन्छ भने त्यसले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता र प्रभु भनी स्वीकार गर्नैपर्छ। यो हाम्रो बाइबलले बताउँदछ प्रियहरू, यो परमेश्वरको वचनले बताउँदछ। हामी यसमा विश्वास गर्छौँ। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। सुम्पिदिनु भएको मिलापको काम, उहाँले जसै मिलापको सेवा गर्नुभयो, पितासँग मिलाउने काम गर्नुभयो, हामीलाई जोड्ने काम गर्नुभयो। अब तपाईँ र मेरो काम पनि मिलापको काम हो। अब मिलापको सेवा, हैन? मैले भन्ने गर्छु तपाईँहरूलाई धेरैचोटि, तपाईँको गवाही मानिसको लागि के हुन्छ रे? के हुन्छ रे? दवाई हुन्छ, औषधि हुन्छ प्रियहरू। अनि गवाही चाहिँ हामीले भन्नुपर्छ। रोमी 5:10 पदमा भन्छ, हामी उहाँको विरोधी भए तापनि हामीलाई कृपा गरी मिलाप गराउनु भयो परमेश्वर पितासँग। रोमी 4:8 भनेको छ, हाम्रो पापको लेखा उहाँले लिनु भएन, पापलाई उहाँले मोक्ष गरिदिनु भयो, पापलाई उहाँले क्षमा गरिदिनु भयो, पापलाई येशू प्रभुले धोइदिनु भयो। रोमी 11:32 भनेको छ, परमेश्वरको कृपा मानिसहरूसँग प्रशस्त छ प्रिय। परमेश्वरको कृपा, प्रभु येशु ख्रीष्टको कृपा, उहाँको कृपाले गर्दा, उहाँको अनुग्रहले गर्दा एफिससको पत्रमा भनेको छ, तिमीले अनुग्रहद्वारा तिमीले जीवन पाएका छौ। यो तिमीले आफ्नो कामद्वारा पाएका होइनौ, यो त परमेश्वरले सित्तैमा दिएको वरदान हो, सित्तैमा दिएको वरदान, सित्तैमा दिएको कृपा हो। मागेर पाएको होइन, कमाएर पाएको होइन, तपाईँले मेरो मुख अनुहार हेरेर दिएको पनि होइन। यो गोरो छ, यो कालो छ, यो नेप्टे छ, यो चेप्टे छ भनेर दिएको पनि होइन। यो नितान्त तपाईँको जीवनलाई, हाम्रो जीवनलाई उहाँले वास्ता गरेर परमेश्वरसँग मिलाप गराउनुको लागि हाम्रो पापलाई क्षमा गरिदिनु भयो, कृपा गर्नुभयो उहाँले। त्यस कारणले गर्दा परमेश्वरको कृपाको वर्ष हामीले घोषणा गर्नुपर्छ प्रियहरू। जुन दिन हामीले प्रभुलाई विश्वास गऱ्यौँ, प्रभुलाई मुक्तिदाता पनि स्वीकार गऱ्यौँ, हामीले त्यो दिनदेखि आजको दिनसम्म हामीले प्रभुलाई धन्यवाद दिएका छौँ कि छैनौँ त? हैन? मानिसलाई आफ्नो गवाही दिएका छौँ कि छैनौँ त? यो सोच्नुपर्ने कुरा हो। यदि गरेका छैनौँ भने प्रियहरू, यो घोषणाको वर्ष हामीले मानिसहरूलाई बताउनुपर्छ। प्रभुले तपाईँलाई गर्नुभएको प्रेम, प्रभुले तपाईँलाई गर्नुभएको अनुग्रह, परमेश्वरले गर्नुभएको आदर तपाईँहरूलाई, मलाई, अनि यो मानिसहरूलाई बताउनुपर्छ। तेस्रो कुरा चाहिँ हो, आज येशु ख्रीष्टको सेवकाईमा हामी सामेल हुनुपर्छ प्रियहरू, सामेल हुनुपर्छ येशु ख्रीष्ट सँगसँगै। एउटा भजन छ नि होइन, येशूसँगको हिँडाइ अति नै रमाइलो। अरू के छ? येशूसँगको हिँडाइ अति नै रमाइलो भन्ने एउटा गीत छ नि, हैन?
येशूसँगको बोलाइ भने।
येशूले बोलाउनु भएको कुरा त झनै रमाइलो, येशूसँगको बोलाइ बातचित गर्ने कुराहरू झनै रमाइलो। हामी प्रार्थना गर्छौँ नि, होइन र? कति सुन्दर छ कि उहाँ त तपाईँ र मेरो सृष्टिकर्ता मालिक हो त, होइन र? उहाँसँग रमाउन पाउनु, उहाँसँग हाँस्न पाउनु, उहाँसँग खेल्न पाउनु, उहाँको बारेमा बताउन पाउनु तपाईँ र मेरो लागि त त्योभन्दा ठुलो मौका अरू के हुन सक्छ प्रियहरू? म मत्तीको पुस्तक 25 अध्यायलाई पढिदिन्छु, 35 देखि 40 सम्म सर पढ्ने काम गर्छु म। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिए, तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानामा थिए, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ, अथवा तिर्खाएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गै देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानालाई एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। राजाहरूका राजा, परमप्रभुका परमप्रभु परमेश्वर येशू ख्रीष्टले स्वयं यो कुरा बताउनुहुन्छ। येशू ख्रीष्टको सेवकाई कस्तो रहेछ त? उहाँले भन्नुभयो, म पापी धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउन आएको, म धनीहरूलाई होइन तर गरिबहरूलाई सुसमाचार सुनाउन आएको। आत्मामा गरिब भएकाहरू, आत्मामा दीन भएकाहरू, कमजोर मानिसहरू, सहाराविहीन मानिसहरू, जसले आफैले आफूलाई मानिसहरूको लागि एउटा अस्तित्व देखाउन सक्दैन, ती मानिसहरू हेर्नुहोस् त, ती मानिसहरूलाई एउटा उचाइमा लग्नको लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। हिब्रूको पुस्तक 13 अध्यायको 2 पदले भन्छ, अरूको सेवा गर्नु। येशूले गर्नुभयो नि, होइन? तिमीसँग दुईटा वस्त्र छ भने एउटा नहुनेलाई के गर? देऊ। कोही भोको छ भने के गर? खाना देऊ। त्यो मलाई नै दिने। त्यति मात्रै होइन, बाइबलले त यो पनि भन्छ, कसैले मेरो नाउँमा एक गिलास चिसो वा तातो पानी कसैलाई दिन्छ भने त्यसको लेखा परमेश्वरले लिनुहुन्छ, त्यसको इनाम त्यसले पाउनेछ। यो हो सेवा। प्रभुको सेवामा तपाईँ र म सामेल हुने, तपाईँ र म सहभागी हुने, मानिसलाई सुसमाचार सुनाउनेदेखि लिएर मानिसलाई सहयोग गर्ने कुराहरूमा पनि हामी पछाडि हट्नुहुन्न प्रिय। यही सन्देश लिएर मानिसहरूले आज एउटा मानिसले अर्को मानिसले, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई सहयोग गर्ने काम गर्छ। त्यो नेपाल नेपालमै किन नहोस्, नेपाल भारतमा किन नहोस्, नेपाल एसियामा किन नहोस्, एसियाका मान्छेले नेपाललाई किन नहोस्, होइन, विदेशीले नेपाललाई किन नहोस्, नेपालीले विदेशीलाई किन नहोस्, सहयोग गर्छन् मान्छेहरू, कमजोर मानिसहरूलाई। स्कुलहरू खोलेका छन्, हस्पिटलहरू खोलेका छन्, होइन? संसारमा सबैभन्दा पहिला कुष्ठरोगीहरूलाई उपचार गर्नको लागि हस्पिटल खोल्नेहरू क्रिस्चियन हुन्, अरू कोही होइनन् प्रियहरू। युएनको सुरुवात संसारका मानव जातिहरूलाई भलाइ गर्नलाई, मानव जातिलाई सेवा दिनलाई, मानव जातिलाई सहयोग गर्नको लागि स्थापना गरेको युएन भन्ने क्रिस्चियनहरूले खोलेको संस्था हो त्यो। अहिले संसारभरि छन् क्रिस्चियनहरूभन्दा नन क्रिस्चियनहरू बढी छन् त्यसमा कर्मचारीहरू। रेड क्रस जस्तो क्रिस्चियनहरूले उत्पादन गरेको संस्था हो प्रियहरू। अहिले क्रिस्चियनहरू कम छन् त्यसमा। रेड क्रस जसले जोखिममा परेकाहरू, जो आपदमा परेकाहरू, ती व्यक्तिहरूलाई, ती समुदायलाई माथि उचाल्ने सहयोग गर्ने कामहरू गर्ने। जति पनि आइएनजिओहरू छन्, ठुला ठुला मिसनहरू छन्, क्रिस्चियनले गरे। नेपालमा हेर्नुहोस् त, ठुला ठुला हस्पिटलहरू कसले खोल्यो? क्रिस्चियनहरूले खोल्यो। स्कुलहरू कसले खोल्यो? क्रिस्चियनहरूले खोल्यो। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि, किनकि उनीहरूलाई थाहा छ प्रभु येशूले हामीलाई सेवाको सेवकाई दिनुभएको छ, अरूहरूको सेवा गर्ने सेवकाई दिनुभएको छ। प्रभुले भन्नुभयो, जसले मेरो नाउँमा सानोभन्दा सानो मानिसलाई वास्ता गर्छ, सहयोग गर्छ, त्यसले मलाई नै गर्छ। प्रभुको नाउँ लिएर मानिसहरू आज एउटा कुनादेखि पृथ्वीको अर्को कुनासम्म पुगेर सहयोग गरिरहेका छन्, सहायता गरिरहेका छन्। हेर्नुहोस्, यो चाहिँ प्रभुको प्रेम हो प्रियहरू। आज शान्ति मण्डली र मलाई हेर्नुहुने सबै प्रभुको जनहरूलाई म यही अनुरोध गर्न चाहन्छु, प्रभुको सेवकाईमा हामी समावेश हौँ। प्रभुको सेवकाईमा विभिन्न प्रकारले हिँड्न सक्नुहुन्छ, विभिन्न प्रकारले प्रभुको सेवकाईमा जोइन हुन सक्नुहुन्छ। मानिसलाई जीवन दिने कुराहरूमा, मानिसलाई सुसमाचार सुनाउने कुराहरूमा, मानिसलाई सहयोग गर्ने कुराहरूमा, हैन? हाम्रो यहाँ के अरे, हाम्रो दाजुको नाम मैले बिर्सेँ ट्याक्कै, हिरामणिजी, होइन? कति अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो, एकदम कमजोर अवस्थामा, होइन दाजु? आज हिँडेर आउनुहुन्छ, हालेलुया। आज त तन्दुरुस्त हुनुहुन्छ उहाँ प्रभुमा। उहाँ त एउटा उदाहरण मात्रै हो, हामी थुप्रै छौँ, धेरै छौँ हामी त्यस्तो मान्छेहरू। किनकि प्रभुको अनुग्रहले, प्रभुलाई हामीले केही दियौँ त? केही दियौँ? प्रभुलाई केही दिएका छौँ? उहाँको नाममा प्रार्थना गर्ने आउने अगुवाहरूलाई केही दिएका छौँ? छैनौँ, छैनौँ। तर पनि येशूको नाममा जब प्रार्थना गरिन्छ प्रियहरू, प्रभुले निको बनाउनुहुन्छ। क्राइसिसहरू ल्याउने, श्रापहरू ल्याउने, रोगहरू ल्याउने त्यो अशुद्ध आत्मा हो, जसको कारणले मान्छेको जीवनलाई दिन प्रतिदिन बर्बाद गरिदिएको छ। त्यसबाट स्वतन्त्र गराउने काम प्रभु येशूले गर्नुहुन्छ। त्यस कारणले स्वतन्त्र गराउने र निको पार्ने काममा हामी त्यो सेवकाईमा लाग्नुपर्छ प्रियहरू। परमेश्वरको कृपाको घोषणा मानिसलाई दिलाउनको लागि हामीले सेवा गर्नुपर्छ। अनि हामीले सेवा गर्नुपर्छ कमजोरहरूको लागि, असहायहरूको लागि, विधवा, टुराटुरी, अनाथहरू, गरिब, निभुखा, जो तपाईँले सहायता गरेपछि उनीहरूले त्यो सहायतालाई लिन सक्छन्, त्यस्तो व्यक्तिलाई हामीले सहायता गर्नुपर्छ, सहयोग गर्नुपर्छ। अनि यही सेवकाई हो प्रभुले हामीलाई दिनुभएको, यही सेवकाई हो प्रभुले हामीबाट चाहनुभएको। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र म प्रभुको सेवकाईमा समावेश हुनुपर्छ। प्रभु येशू ख्रीष्ट यसैको कारण यस धरतीमा आउनुभएको। तपाईँ र म नाश भएर गइरहेको अवस्थामा हामीलाई उद्धार दिने काम, हामीलाई स्वतन्त्र गराउने काम, हामीलाई चङ्गाई गर्ने काम, हामीलाई कमजोरीपनबाट माथि उठाउने काम चाहिँ येशू प्रभुले गर्नुभयो। आज संसारभरिको मानिसहरू यही कुराको चाहना गरिरहेका छन्, यही कुरामा अगाडि हिँडिरहेका छन्। चाहे सरकारको कुरा होस्, चाहे समुदायको कुरा होस्, चाहे एनजिओ आइएनजिओको कुरा होस्, चाहे व्यक्तिगतको कुरा होस्, मानिसहरूले एकले अर्कालाई सहयोग गर्नुपर्छ र त्यो सेवकाईमा मानिसहरू लागिरहेका छन्। अनि परमेश्वरले पनि हामीलाई त्यही सन्देश आजभन्दा धेरै हजारौँ हजार वर्ष पहिला मानिसहरूलाई बताउनु भयो। आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, हे प्रभु, हामी पनि तपाईँको सेवकाईमा समावेश हुन चाहन्छौँ। हालेलुया।